नमस्कार आदरणीय दर्शक महानुभावहरू, कालपुरुषको 11औं अनि सबै सर्वशक्तिले युक्त भइरहेको, सर्वधनले युक्त भइरहेको, हरेक क्षेत्रमा लाभ प्राप्त गर्ने एउटा लाभान्वित राशि, एउटा शक्तिशाली राशि, एउटा व्यापारिक राशि, एउटा व्यापारिक बुद्धि भएको राशि र हरेक क्षेत्रहरूमा वाक सिद्धि प्राप्ति भएको एउटा मन्त्रको ज्ञाता, ज्योतिषशास्त्रको ज्ञाता, हरेक क्षेत्रहरूमा एउटा वर्चस्व कायम गर्न सक्ने, हरेक क्षेत्रहरूमा आफ्नो नाम मान कृतिलाई पराक्रमबाट आफ्नो नामलाई प्रकाश पार्न सक्ने एउटा शक्तिशाली राशि जुन रहेको छ कुम्भ राशिका बारेमा मङ्ग अथवा यो माघको महिना के कस्तो रहनेछ त? म अब जुन सूर्यनारायणले माघको 1 गते आफ्नो दक्षिणायनको कठोर यात्रालाई छोडेर उत्तरायणको सुगम यात्रातिर जाँदैछन्, हामीमाथि चारैतिरहरूबाट खुसी, उमङ्ग, हर्ष सदैव हामीमाथि प्रदान गरिरहनेछन्। यो राशि जसलाई एउटा कालपुरुषको हिसाबले भन्ने हो भने जसलाई हामीले धनको स्थान पनि भन्दछौँ, जसले हाम्रो जीवनहरूमा हरेक इच्छा र आकांक्षालाई परिपूर्णता प्राप्ति गर्नको लागि धन चाहिने गर्दछ। पढ्यौँ, पढ्दा पढ्दै हामीले आवश्यकता धन बिना हामीले पढाइ पनि सम्भव हुन सक्दैन। हामीले धन बिना हाम्रो कुनै पनि कार्यहरू सफल हुन सक्दैन। त्यसै कारणले गर्दा एकादश राशि भनेको जुन जो हो एउटा धनी राशिको रूपमा पनि लिने गर्दछ। कुम्भ राशि भएका व्यक्तिहरू बाहिरी स्वभाव एउटा जस्तो भए तापनि भित्री रूपमा एउटा मलिन अनि कठोर रहित रहने गर्दछन्, अथवा यिनीहरूले जे लिने गर्दछन्, जे बोल्ने गर्दछन् भने ती गरेर देखाउने गर्दछन् भने कोही कसैलाई पनि झुटा आश्वासनहरू दिन नजान्ने पनि रहने गर्दछन्। यो त व्यक्ति अथवा राशिको स्वभाव थियो भने शनि ग्रहको पनि एउटा चमत्कारिक फल पनि अथवा शनिको मध्य साढे साती पनि जुन कुम्भ राशि भएका व्यक्तिहरूलाई रहेको छ त। तपाईले शनि भन्दैमा डराउनु पर्दैन। शनि भनेको कालो हो, तपाईलाई रात पर्छ, त्यो पनि शनिको एउटा प्रतिनिधित्व हो। त्यसै कारणले गर्दा शनि भनेको नराम्रो होइन, तपाईलाई नराम्रो गर्नबाट बचाउने एउटा न्यायको प्रतिमूर्ति ग्रहको रूपमा पनि शनि ग्रहलाई लिने गर्दछ। यदि तपाईलाई नराम्रो कर्म गर्नु हुँदैन भनेर भन्नु तपाईको लागि नराम्रो होइन नि त, किनकि हरेक क्षेत्रहरूमा नराम्रो कर्म गर्नबाट तिमी बच है, त्यस्तो कर्म नगर, तिमीहरूलाई दुःख हुन्छ भनेर भन्नु भने सबैभन्दा उत्तम अनि राम्रो हो नि त। हो त्यो हो। त्यसै कारणले गर्दा जुन कुम्भ राशि भएका व्यक्तिहरूलाई पनि त्यस्तै रहने गर्दछ। यिनीहरू भने धनको क्षेत्रहरूमा भने गङ्गाजीमा नुहाएर यिनी पवित्र भइसकेका छन्। यिनीहरूमा वाक सिद्धिहरू भइरहेको छ, कार्य कुशलता, कार्य सफलताहरू यिनको जीवनहरूमा भइरहेको छ। हर क्षेत्रहरूमा यिनीहरूले व्यक्तिहरूलाई खुसी पार्न, मनको इच्छालाई बुझ्न र उनको मनोभावहरूलाई बुझ्न जानिरहेका हुने गर्दछन्। एउटा तन्त्र विद्याहरूमा पनि यिनी निपुण हुने गर्दछन्। एउटा व्यापारिक बुद्धि भएको व्यापारलाई चम्काउने राशिको रूपमा पनि जुन कुम्भ राशिलाई लिने गर्दछ। यी राशि हुँदा हुँदै पनि कुम्भ राशिलाई कस्तो प्रभाव रहेको छ त? अवश्य नै तपाईलाई सङ्कट निम्तिँदैछ भन्ने कुराहरू पनि रहिरहने गर्दछ। किनकि जुन सूर्यनारायणको मकर राशिमा परिभ्रमण कुम्भबाट गन्दै जाँदा द्वादशौं भावमा परिभ्रमण गरेका जुन सूर्यले त भने अवश्य नै तपाईमाथि सरकारी क्षेत्रहरूमा झुट्टा आरोपहरू लाग्ने, मुद्दा मामिलाहरू हुने, झै झगडाहरू हुने, आफ्नै स्वजनहरूबाट पनि वियोग हुनुपर्ने, धनादि नाश हुने, पशु चौपाईहरूमा हानि हुने विविध कुराहरू तपाईमाथि रहन सक्छन्, भइरहे होलान्। केही वर्षदेखि कुरा घटित भइरहेका होलान्। स्वजन भने आफ्नो दाजुभाइसँग, मातापिताहरूसँग अथवा आफ्नो जेठो बुवा कान्छा बुवाहरूसँग पनि झै झगडा पनि नभए होलान् पनि भनेर भन्न सकिँदैन जुन कुम्भ राशि भएका व्यक्तिहरूले। र कुनै राशिहरूले आफ्नो व्यापारलाई पनि उच्चतम बिन्दुहरूमा पुर्याउनु भएको होला, आफ्नो देशभन्दा बाहिर गएको व्यक्तिहरूले धनका मार्गहरू खुलाइरहनु भएको होला। अवश्यमेव तपाईँको निमित्त भने केही सावधानी भने अवश्यमेव रहनुपर्ने हो। सरकारी सबभन्दा म के भन्दैछु भने सरकारी क्षेत्रहरूमा लागिरहेको जो व्यक्ति हुनुहुने गर्दछ भने आफू एकदम सचेत भएर कामहरू गर्नुहोला, किनकि तपाईँले धेरै वर्षको सङ्घर्ष, धेरै वर्षको मिहिनेत र धेरै लाखौँ सम्पत्तिहरूलाई नाश गरेर तपाईँले पाएको एउटा पद भनेर तपाईँको एउटा सरकारी जागिरलाई लिने गर्दछ। त्यसै कारणले गर्दा पदको दुरुपयोग नगर्नुहोला। जुन क्षेत्रमा अथवा जुन कम्पनीमा लाग्नु भएको छ अथवा जुन एउटा संस्थानमा लाग्नु भएको छ, ती संस्थानहरूका एउटा मर्यादा, नियम, ऐनहरूलाई यदि पालना गरेर यदि तपाईँ अगाडि बढ्नुभयो भने अवश्य नै सफल बन्न सक्नुहुन्छ, नत्र भने तपाईँको निमित्त भने चुनौतीको सामना गर्नुपर्नेछ। धनहरू नासिने, मान नासिने, आफ्नो पद नै च्युत हुने जस्ता विविध कुराहरू रहने गर्दछन्। र कुनै सरकारी कार्यहरू अथवा कुनै तपाईँले केही लगानी अथवा भनौँ न आफ्नो कुनै कार्यहरू गरेर लगानी गर्न खोज्दै हुनुहुन्थ्यो, लगानी प्राप्त गर्न सक्नु भएन, काम रोकिएको थियो, लोनको प्रक्रियामा जानुभएको थियो, यो महिनामा तपाईँको सफल बन्छ? कदापि पनि बन्न सक्दैन मित्रवर्गहरू। यस्ता कार्यहरू र यो कदमहरू चाल्दै नचाल्नुहोला। यो महिना लिएको तपाईँको लागि लिएको ऋण पनि तपाईँको निमित्त अभिशाप सोच सरह रहने गर्दछ। विशेष गरेर सावधानी रहनुहोला।
भन्दै र तपाईलाई के कस्तो रहनेछ त मैले सूर्यनारायणको केही फलहरू मैले तपाईलाई बताएको छु भने र अन्य ग्रहहरूको परिस्थिति के कस्तो रहनेछ त्यसलाई सुरु गर्नुभन्दा पहिले यो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने अवश्यमेव सब्सक्राइब गरिदिनु होला मित्रवर्गहरू, किनकि तपाईलाई धेरै मेहनत गरेर धेरै परिश्रम गरेर हामीले तपाईहरूलाई भिडियोहरू प्रस्तुत गरेका हुने गर्दछौँ। ज्योतिषी एउटा तथ्य भरमपूर्ण नभएर तथ्य विषयवस्तुहरूको ज्ञान तपाईलाई गराइरहेका हुन्छौँ, आत्मबोध अनि आत्मसात गराइरहेका हुने गर्दछौँ। तपाईँले पनि हामीलाई हौसला दिनुभयो, हामीलाई भिडियोलाई मन पराइदिनु भयो भने हामीलाई पनि तपाईँलाई अझै नयाँ अनि रोचक विषयवस्तु समेटेर तपाईँलाई बताउन पनि हामीलाई आनन्द अनि खुसी लाग्दछ मित्रवर्गहरू। त्यसै कारणले गर्दा च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला। अब म कुम्भ राशि विशेष प्रस्तुतिर नै जानेछु। जुन लग्नमा शुक्र र शनिको प्रभाव दुई एउटा पक्षीय दुईटा भए पनि एउटा ज्ञानी राशि एउटा अनि चमत्कारिक राशि। ज्ञानी राशि भने शुक्रलाई लिने गर्दछ भने हरेक क्षेत्रहरूमा चाहे राम्रो क्षेत्र होस् चाहे नराम्रो क्षेत्र होस् चमत्कारी प्रदान गर्ने राशि भनेर शनि भन्ने गर्दछ। शनि र शुक्रको युति जसले गर्दा एउटा ताण्डव मचाउने योग पनि विशेष गरेर बन्दछ। किनकि लग्नमाथि नै तपाईँको विचारमाथि नै तपाईँको विचार सोच के भएको छ, मैले धन कसरी आर्जन गरौँ अथवा धन कसरी कमाऊ भनेर भनेको छ भने मैले कसरी यो धनलाई कसरी छिनु भन्ने सम्बन्ध भने अथवा शनिदेवको रहेको छ। त्यसै कारणले गर्दा कुम्भ राशि भएका व्यक्तिहरूलाई भने हरेक क्षेत्रहरूमा चुनौतीको सामना गरिरहनु पर्नेछ। लग्नमा शनिको अलिकति आलस्यपनहरू, सोच विचार शक्तिहरू पनि विशेष गरेर न्यून भएर जाने, मान सम्मानहरू पनि नासिएर जाने जस्ता विविध कुराहरू पनि तपाईमाथि नआउलान् पनि भनेर भन्न सकिँदैन मित्रवर्गहरू। जुन कुम्भ राशि भएका व्यक्तिहरूलाई भने विशेष सचेत रहनुहोला। दोस्रो भावमा राहु, बोल्दा विचार पुर्याउनुहोला। राहुको जहाँ राहु बसेको छ, जुन राहुको छत्र छाया जुन भावमा पर्यो ऊ भावलाई विशेष गरेर बिगारिदिने गर्दछ। मानव सन्तान भावमा बस्यो भने सन्तान अलि उग्र स्वभाव बनाइदिने गर्दछ। श्रीमतीको भावमा बसेको छ भने श्रीमतीलाई कटु बोल्ने बनाइदिने गर्दछ। मातृ स्थानमा गएर बस्यो भने उग्र स्वभाव मातृलाई बनाइदिने गर्दछ। त्यस्तै तपाईँको बाणीमा आयो, तपाईँको जिब्रोमा आयो, तपाईँको पदार्थ अथवा जिब्रोमा आएर बस्यो, रस इन्द्रिय भनेर भनिन्छ। रसलाई पान गरेर आनन्द लिने इन्द्रियको रूपमा जिब्रोलाई लिने गर्दछ। जिवामा राहुको प्रभाव, जुन नसैला पदार्थहरूतिर धेरै मन नडुलाउनु होला, मन नलगाउनु होला। नसालु चिजहरूले क्षणिक त लाभ गर्ला, तर कालान्तरमा गएर तपाईँलाई कंगाल बनाउनबाट कहीँ पनि रोक्न सक्दैन मित्रवर्गहरू। किनकि तपाईँले खानु शरीरको लागि घाटा हुने गर्दछ, तर एउटा जुन त्यही समाजमा बसेर तथा नाम कुराहरू गर्नुभयो, तथा नाम गालीहरू गर्नुभयो, गलोजहरू गर्नुभयो, अलिकति अपशब्दहरू तपाईँले बोल्नुभयो भने तपाईँको शरीरको एक त हानि हुने गर्दछ, एउटा समाजबाट एउटा तिरस्कृत हुने योग पनि बन्दछ। त्यसैले कुम्भ राशि भएका व्यक्तिहरूले विशेष गरेर सावधानी रहनुहोला, यी दुर्व्यसनहरूबाट अलिकति टाढा रहनुहोला मित्रवर्गहरू। चौथो भावमा बृहस्पति आफ्नै घरमा, आफ्नै देशहरूमा, आफू बसेको ठाउँहरूमा आर्थिक उन्नति प्रदान गर्न सक्ने, गाडी वाहन सुख सम्पत्तिहरू प्राप्ति गर्ने योग भने बनिरहेको छ। बृहस्पतिले ज्ञान क्षेत्रलाई विशेष, ध्यान क्षेत्रहरूलाई विशेष गरेर हेर्ने भएको कारणले गर्दा ज्ञानवान व्यक्तिलाई धनवान बनाउने योगको पनि निर्माण बनिरहेको छ। अथवा चौथो भावमा बृहस्पतिको वर्चस्व, आफ्नो वर्चस्वलाई कायम गर्ने योगको निर्माण पनि बनिरहेको छ भने छैटौँ भावमा चन्द्रमा र मङ्गल ग्रह, चन्द्रमाले स्वजनहरूबाट अलिकति दुःख पीडाहरू, रोग ऋण शत्रुहरू बढेर जानेछ। अलिकति जलबाट लाग्ने फोक्सोहरूसँग सम्बन्धित, गलाहरूसँग सम्बन्धित केही समस्याहरू पनि तपाईमाथि बढेर जाने योग बन्दछ भने मङ्गल ग्रहले तपाईँको तापमानलाई, तपाईँको जुन मुटुको धड्कनलाई पनि अलिकति बढाइदिने गर्दछ। यसको पनि एउटा अनियन्त्रित रहने गर्दछ र शरीरहरूमा एकदम छिटो तापक्रममा वृद्धि भइरहने, छिटो एकदम शीताङ्ग भइरहने जस्ता विविध कुराहरू पनि नरहला पनि भनेर भन्न सकिँदैन। छैटौँ भावमा मङ्गलको प्रभाव र चन्द्रमाको प्रभाव, चन्द्रमा शीतल, मङ्गल आगो। अब यसमा बलवान को छ भनेपछि जुन चन्द्रमा रहेको छ विशेष गरेर रिस क्रोधहरू सौम्य भएर जाने र आफ्नो स्वजनहरूबाट पनि पीडा हुने स्थिति पनि विशेष गरेर रहिरहनेछ भने सातौं अनि आठौं भावमा केतु ग्रह, चोटपटकहरूको योग अथवा अध्यात्म क्षेत्रहरूतिर पनि चिन्तन गर्ने योग र साथसाथै गाडी वाहनहरूको सुख सम्पत्तिहरू प्राप्ति गर्ने अथवा सुखहरू प्राप्ति गर्न सक्ने, आनन्दको जीवनयापन, आनन्द खुसी प्रदान गर्न सक्ने योगको निर्माण पनि विशेष गरेर कुम्भ राशि भएका महानुभावहरूलाई प्राप्ति भइरहेको छ भने नवम भावमा जुन शुक्रको युति भाग्यवान बनाउने गर्दछ। जुन भाग्यले ठगिएका यी जुन कार्यहरू थिए, भाग्यले बन्न नसकेका कार्यहरू थिए भने भाग्यले साथ दिएर सफल बन्नेछन् भने जुन कर्म क्षेत्रमा कुनै पनि ग्रह नभएको कारणले गर्दा र मङ्गलको राशि परेको कारणले गर्दा भाग्य क्षेत्र पनि एकदम मजबुत बन्दै जानेछ। कर्म क्षेत्रमा बुध ग्रहको वर्चस्व अथवा आय क्षेत्रमा बुध ग्रहको वर्चस्व, आय क्षेत्रहरू पनि सुगम अनि राम्रो बनेर जानेछ। बुध ग्रहलाई वाणिज्य क्षेत्रसँगै विद्या क्षेत्र तर्क शक्ति, विचार शक्तिको क्षेत्रको रूपमा पनि विशेष गरेर लिइने गर्दछ भने यी क्षेत्रहरूबाट तपाईलाई राम्रो गर्नेछ। जहाँ धनको कारोबार हुने गर्दछ, जहाँ धनलाई सञ्चित हुने गर्दछ, त्यो क्षेत्रहरूमा बुधले प्रतिनिधित्व गर्ने भएको कारणले गर्दा जुन बुध ग्रह पनि एकादश भावमा तपाईलाई अत्यन्त राम्रो रहेको छ भने द्वादश भावमा बसेका सूर्यले तपाईलाई हरेक क्षेत्रहरूबाट सरकारी क्षेत्रहरूमा लागिरहेका व्यक्ति, सरकारी काम कारोबार रोकिएका व्यक्तिहरूको लागि पनि अत्यन्त फेरि हानि नोक्सानी प्रदान गर्ने योगको रूपमा विशेष गरेर रहिरहेको छ भन्ने कुराहरू मैले तपाईहरूको निमित्त अवगत गराएँ मित्रवर्गहरू। त्यसै कारणले गर्दा तपाईँ पनि यदि कुम्भ राशि भएका व्यक्ति हुनुहुन्छ भने विशेष गरेर सावधानी रहनु, सचेत अवश्य रहनुहोला भन्दै आफ्नी यी दुई चार विशेष बाणीहरूलाई पनि यही विराम दिने, यही रोक्ने अनुमति चाहन्छु र साथसाथै तपाईँलाई अन्तिममा भए पनि तपाईँले यो भिडियोलाई हेर्नुभएकोमा धेरै धेरै धन्यवाद र च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै बिदा हुन्छु। राधे राधे।